ल गाइसहरू, तपाईँले देख्दै हुनुहुन्छ यतिखेर यहाँ चाहिँ एकदम धेरै भिड हुने गर्दो रहेछ। तपाईँले देखिहाल्नुभयो यहाँ चाहिँ यस्तो गुफा छ, जुन यस्तो गुफा छ होइन, अचम्मित गुफा छ। तपाईँ एकचोटि आउनुपर्ने ठाउँ हो। तपाईँले धेरैभन्दा धेरै भक्तजनहरू दैनिक रूपमा यहाँ आएको तपाईँले देख्दै हुनुहुन्छ, देखिराख्नु भएको छ। वास्तविकता कुराहरू यस्तो ठाउँ छ जहाँ चाहिँ होइन बोलेबम बोलबम किधर, कहाँबाट किधर से आएका?
हम लोग बासोपट्टी बिहार से हैं, इंडिया से, जयनगर से।
बिहार से, इन्डिया? बाफ्रे, Jaina first time?
First time.
First time. How do you feel?
Yes.
कस्तो लाग्यो?
ठन्डा ठन्डा बहुत सजिलो लाग्यो।
ठन्डा ठन्डा सजिलो लाग्यो। ओके गाइसहरू, हामी तपाईँलाई देखाउँदैछौँ यहाँ चाहिँ धेरैभन्दा धेरै भक्तजनहरू आउने गर्छन्। माथि चाहिँ यसको वास्तविकताहरू के हो कसो भनेर हामी त जाँदैछौँ, त्यहाँ बताउँदै हुनुहुन्छ धेरैभन्दा धेरै टाढाबाट चाहिँ। Terhathum news HD, Terhathum news, Terhathum news, कृपया
वो फेसबुक
यूट्यूब से यूट्यूब डाटा नहीं चलेगा,
वहाँ तो चलेगा नहीं, तभी नहीं, वहाँ टाइप कर दीजिए।
टाइप
बोलिए बोलिए,
कल से टुमारो हेरेगा।
हाँ ठीक है, रूम पे जाएंगे तो सब्सक्राइब कर देंगे।
Okay thank you.
Bye bye.
चल रहा कहाँ अभी? चल रहा
नहीं चलेगा, नहीं चलेगा,
चल रहा है,
स्क्रीनशट राखेका नहीं, ल
ठीक है, हम ले लेते हैं, जाके हम कर देंगे सब्सक्राइब।
ओके, सब्सक्राइब गरिदिनुहुन्छ, उहाँहरू प्यारो हुनुहुन्छ, एकदम खुसी लाग्यो। जल जल
सारे सारे जमे एक ही साथ सब्सक्राइब कर दूँ।
ल ओके, ल हेरेका, ल 6 हो गए
हाँ हाँ
Yes yes yes
subscribe. ल उधर बिहार से, बिहार से फर्स्ट टाइम सबै।
हाँ, बिहार से। हाँ हाँ,
जल चलेगा ना उधर?
ना मॉर्निंग में समाप्त टाइम में समाप्त हो गयो।
ए मर्निङ उधर से। ए बोलबम, बोलबम
बोल बम।
बोल बम।
के लिए।
भगवान,
सावन में भोलेनाथ की पूजा करने।
ए गट भोलेनाथ, भोलेनाथ। ल ओके, बाबा हेरेर शम्भु त्यहाँ बन्द भयो साथी दौड।
हर हर शंभो।
बाबा बाबा बाबा, okay bye, take care,
बिना एक्सर्साइज पुरै यो गऱ्यो भने चाहिँ हाम्रो पेटको
Bye bye bye.
take care, bye, take care, bye, take care. राम्रो छ यहाँ पारिपट्टि हेरौँ है त ल गाउँहरू एकचोटि। हामी चाहिँ ऊ त्यो गाउँमा गएर लोकल भाले अनि इस्कुसको मुन्टाहरू लट्टेहरू खानु पाए कति स्वाद हुन्छ होला भनेर गर्दैछौँ क्या। यो पारिपट्टि चाहिँ कस्तो छ होला होइन। श्याम सर, यो पारिपट्टि नि त्यो पारी गाउँहरू देखिन्छ नि, यहाँ देख्दै हुनुहुन्छ नि, त्यहाँ गएर एउटा यसो कुद्दै गरेको ककरी कहाँ कुसुप खान पाए, लट्टे खान पाए,
हजुर हजुर, कति मिठो हुन्थ्यो।
के गरौँ त अब, जाउँ जेसुकै होस् कि
अब बुढो भयो, ससुराल बनाउन मिल्दैन।
बटुवा भएर जाउँ, मन मिल्यो भने जे गरौँला।
आजले है त्यो पनि हुन्छ हुन त है, जोकिङ है, त्यस्तो चाहिँ उ नगरिदिनु होइन।
अलि
हामी चाहिँ हलेसीमा चाहिँ धेरै चाहिँ पीडितहरूको काम गर्न आएको हो, तर सँगसँगै उद्धार गर्दा गर्दै दर्शन पनि गरेको र यस्तो पवित्र ठाउँमा आउँदाखेरि यसो घुम, यहाँको दृश्यहरू पनि देखाउँ भन्न लागेको दर्शकहरूलाई।
सँगसँगै पीडितहरूको धेरै उद्धार गर्न पाऊँ भनेर दर्शन पनि गरेको देखाउँ दर्शकहरूलाई। दिपिका मिस क्यामराम्यान दुईटा हातले बिचरा गाह्रो छ नि,
उसलाई गाह्रो छ, हाम्रो दिपिका मिस घरिघरि फ्रेममा देख्नुहुन्न, अहिले उहाँ छिन् है।
उहाँ चाहिँ फ्रेममा निकाल्नै म मात्रै हो नि दिपिका मिसलाई। ल एनिवे तपाईँलाई के कस्तो लाग्यो? यहाँ चाहिँ दर्शकवृन्द, यहाँ चाहिँ यस्तो ठाउँ छ कि यस्तो ठाउँ छ होइन, जो गुफै गुफा रहेछ नि यता त नि, यता गुफै गुफा रहेछ नि यता।
गुफै गुफा छ बाबु,
ए त्यो त त्यहाँ चाहिँ विशेष के पाउने हो?
आफूले मागेको कुरा पाउने है।
मागेको कुरा पाउने।
हजुर।
यहाँ धेरै भक्तजनहरू आउनुहुँदो रहेछ। हेलो, कहाँबाट दाइ? सरलाई बोलबम मनाउन।
बोलबम
जय भोलेनाथ, जय भोलेनाथ। ओके बोलबम, ए यस, हामी त्यहाँ जान्छौँ। के रहेछ त वास्तविकता, कस्तो रहेछ? फर्स्ट टाइम, म पनि फर्स्ट टाइम यहाँनिर चाहिँ तपाईँ सिसी क्यामेराको फुटेजमा हुनुहुन्छ भन्नुभएको छ। It's okay, हामी यहाँनिर तपाईँलाई देखाउन सक्छौँ। यहाँ चाहिँ धेरैभन्दा धेरै हलेसी एउटा पूर्वकै पर्यटकीय स्थल भनेर हामीले थाहा थियो। हामी त्यहाँ हेर्छौँ के के रहेछ त, त्यहाँ हामी कुरालाई बढाउनेछौँ।
त्यहाँ अलिकति पहिला हामी त्यहाँ जान्छौँ।
5-5वटा 5-5वटा 7-7वटा।
शङ्खा पनि छ त्यहाँ, भित्तामा शङ्खा रहेछ। हामी त्यहाँ के रहेछ हामी त्यहाँ बुझ्न चाहन्छौँ र बुझ्छौँ र वास्तविकताहरू हाम्रो श्याम सरले त्यहाँ भन्दै हुनुहुन्छ के रहेछ भन्ने कुरा चाहिँ त्यस्तो छ।
ल्याउनु न लाइट उतार्नु त।
अब यहाँ हेरौँ कस्तो छ।
ल हामी गुफा प्रवेश गऱ्यौँ है।
ल ए गुफा त
यहाँ शङ्ख पनि छ, अहिले एकछिनमा बजाउँ भाइ है। अहिले शङ्ख एकछिनमा बजाउँ, भिड रहेछ होइन?
बजाएर छिर्नु न, छिर्ने हो क्या?
हो होइन, निकै निकै बजाउने हो सर।
ए हो, होइन म बजाउँदिनँ कि यहाँ बजाउँदो रहेछ।
लु
म बजाउँछु, ल म बजाउँछु सर यहाँ।
बजाउने हो, लु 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 बजाउने बजाउने।
ए
हाम्रो रवि किरण सरले बजाउँदै हुनुहुन्छ है।
ल बजाउ बजाउ बजाउ।
ल मजाले।
यो एकछिन पहिला राम्रो हेरौँ, शङ्ख बजाउने ठाउँ एकछिन राम्रो पक्नुहोस् त।
ल यहाँ हेर्नु त क्यामेराले तल अलि तल सर, यस्तो यहाँबाट बजाउने हो।
अरे कति चिल्लो रहेछ त? अरे ल ल त्यहाँबाट बजाउनु। ल ल बज्छ त त्यहाँ होइन हौ, यतातिर बजाउने
अरे ल खै यहाँ पनि बजाउने हो।
ओ माथि यहाँ कहाँ बजायो त्यहाँ?
हो। ल
यो यसमा हो।
ल फेरि यता पाटो उम्केला फेरि।
बच्छ बच्छ ल शङ्ख।
खैनी खैनी गनाए, खैनी खैनी गनाए क्या, खैनी खैनी गनाए क्या, कसले खैनी खायो अरे?
फुको
हजुर यो सोधे जस्तो भयो त नि, सासै पुगेन त।
फुको फुको फुको।
आउँछ कि म
भएन हौ साथी, भएन यार, भएन। फुकिदिनु त तपाईँ फुकिदिनु। यहाँ फुक्नु त। ल फुकिदिनु।
यो पुग्छु ल त सर, पुग्नुहोस् त। कसरी सर? यहाँ देखाउँ, यहाँ देखाउँ सर।
फुक
खैनी जस्तो खैनी अनि
ल। ओ टाढो हुन्छ, टाढो। हो जय हो, जय शम्भु।
ल जाऊ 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 भयो जाऊ ल।
ल ल ल
फुक्ने
एकचोटि पुग्छु,
नफुकु फुवाजु भयो।
एकचोटि पुग्छु, एकचोटि
सक्नु न तपाईँ।
कहाँ कसै पुग्छ त? लु फुको त। सकेन बाबा, सकेन।
कैमरामैन तैयार है, सही से बजाओ।
भएन सके।
ल यता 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 यता।
म फुक्छु त बाबाजी हाल्छ।
ल ल ल ल ल ल फुक त फुक। श्याम भुजेलले पनि फुकेको छ।
कहाँ
ल।
देबो एकचोटि ट्राई गर त लु, एकचोटि ट्राई गर न।
म त फुक्दिनँ, फुक्दिनँ म। यहाँ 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 यता यता। छोरी मान्छेले फुक्दाखेरि कतै बस्छ कि?
उया
आया ल ल फुक न फुक ल ल।
ल यहाँ चाहिँ हैन
हेर्नुहोस् यहाँ, यो चाहिँ के हो?
कस्तो छ सोधे जस्तो?
यो चाहिँ के हो साथी? यो चाहिँ लगाउनु छ माथि हेर्नुहोस्।
ए त्यो कत्रो गुफा रहेछ हौ लु बाबा।
ढुङ्गा झर्छ है।
ल हौ लु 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 भएन छ। ल तपाईँ पुग्नुहोस् ल, एकचोटि पुग्नुहोस् ल। राम्रो हुन्छ अरे, राम्रो
यहाँ पो छ त अब।
हो बाबा। ल यहाँ त के हो, यहाँ त यस्तो के आयो? आमामामामा यो ओह्राड चाहिँ लास्टै खतरा छ त हौ लु यो त। ए बाफ्रे के हो यो, बनाएको हो कि के हो?
यहाँ छिर्ने हो, कसैको दम छ?
यहाँ हेर्नु, यहाँ तेल हालेर छिराएको, यो काठ हालेर मान्छे नछिरोस् भनेर राख्नुपर्छ। छिर्ने
नछिर्ने।
यो अहिले काठ हालेर यहाँ मान्छे अड्केर काठ हालिदिएको।
ए यता छिरेको
यो काठ नभए यहाँबाट छिर्ने हो। तपाईँ छिर्ने कि नछिर्ने?
बाफ्रे। होइन काठ राखेको छ नि,
यो फुकालेर छिराइदिउँ न त।
ए भयो, मर्छ मान्छे, मर्छ।
होइन भोलि मात्रै।
भोलि गऱ्यो अस्ति पनि मान्छे झनै
ए बाफ्रे ल यो कस्तो देबो छैन, यस्तो हुन्छ त। होइन यो बनाएको कि यो यस्तै हो बाबा? ल हेर्नु त लु
पुरा भयानक सिन छ हौ
कस्तो के बाफ्रे।
होइन?
हजुर
यो बाबाको गुफा पुरा भयानक छ।
एकदम भयङ्कर भयङ्कर बिग।
यसमा बस्नुभएको थियो
दुईटा के बसेको थियो भोले बाबा?
भोला बाबा। अनि राक्षसले लखेटेको थियो नि, भस्मासुरले जब उसलाई लखेटेको थियो नि, तपाईँ यसमा चेप हुन्छ।
भोला बाबालाई भस्मासुरले जब लखेटेको थियो नि, त्यही गुफामा हलेसी भन्ने ठाउँ, त्यो गुफामा आएर बस्नु भएको थियो।
ए
अनि जब भोला बाबालाई थाहा लाग्यो कि मलाई मार्न त्यो भस्मासुरले यहाँसम्म आएको छ भने त्यो माथि ऊ माथि छ, माथि आकाश हेर्नु, त्यो माथि छोडेर भागेछ।
आकाशदेखि नै हेर्छु हेर्छु म हेर्छु हेर्छु। ल धन्यवाद।
ल हस्, धन्यवाद।
बाफ्रे। ए सप्तरीबाट। ओके, हेलो जय भोले, हेलो जय भोले। दर्शकवृन्द, हामी एकदमै यो हेर्नु न, कस्तो है, एकदम विशाल छ यहाँ चाहिँ, एकदम विशाल छ। म त साँच्चै अनौठो लाग्यो। यहाँ के चराहरू चिरिबिरी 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 कराउँदैछन् होइन।
ए हो,
ल ओहो, ल यस्तो गुफा छ, यो अचम्म लाग्यो लु मलाई त, यत्रो विशाल पनि गुफा रहेछ। बाफ्रे। ल ल
जय शम्भु।
जय सम, कहाँबाट?
हामी विराटनगरबाट।
बाफ्रे, गुफा विशाल छ होइन,
विशाल विशाल विशाल, यो आठौँ अजुबा।
विशाल गुफा छ। आठौँ, बाबा खतरा छ।
दृश्यहरू
ल ओके, के बाबु नाम?
म यहाँ ओज्यालो
अब यहाँ के मनाउन आएको, किन आएको?
कुनै लाइट छैन यहाँ।
गुफा हेर्न आएको। ल हलेसी दर्शन गर्न। ओके thank you.
यो भित्र छौँ हामी है, अहिले ठुलो हामी लाइट लगाउँछ।
ओके ल, एकदम विशाल रहेछ यो।
यहाँ आउनुहोस् अब,
के हो के हो लु श्याम सर, लु मलाई त लु अचम्म लाग्यो यहाँ त, मलाई अचम्म लाग्यो लु। यहाँबाट चाहिँ कसरी यत्रो आकाश देखिन्छ, के गुफा हो यो होइन, एकदम विशाल छ।
सर राम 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 राम।
बाफ्रे।
हेर्दै अब यो त तपाईँ यहाँ माथि यहाँ
लु हेरौँ त श्याम सर, यो के हो यार, यत्रो
यहाँ माथि आमा, यहाँ त्यो फुट्छ यो आकाश, यो
यस्तो हिजो मैले भनेको थिएँ नि,
यो आकाश देखिन्छ।
अनि त्यहाँदेखि तपाईँको
उताबाट राक्षसले शिवलाई लखेट्दाखेरि शिवले यो दुलोबाट भाग्दै भाग्दै आएर यहाँ
अँ अँ कसरी कसरी यसरी यो चेप्नुहोस् त।
यस्तो, यसको चाहिँ हेर्नु है सर, हिजो मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, पहिला भगवान्को पालामा राक्षस चाहिँ पुरै ध्यानमा बसेछ अरे।
तपाईँ लाइट
ध्यानमा बसेको थियो।
अनि त्यसपछिबाट ध्यानमा बसेपछि शिव त अब ऊ हो नि त, अनि शिवले चाहिँ के भएछ भनेर सोद्धाखेरि म जे माग्छु त्यही वरदान दिने हो भनेर तथास्तु गरिदिएपछि शिवकै टाउकोमा हात राख्न राक्षसले खोजेपछि अब शिव त ध्वस्त हुन्छ। अनि भाग्दै भाग्दै यहाँबाट आएपछि अब एकदम उसलाई आतुरी परेपछि यो पहाडलाई मुनिबाट शिवले फोड्नुभयो। फोड्दै फोड्दै त्यहाँबाट गएर यहाँबाट फोत्त निक्लेर माथि गएपछि अनि हिजो गएको महादेव थानमा गएर शिव र पार्वती लुक्नुभयो। हेर्नु हो, यहाँबाट छिर्नुभयो, यहाँबाट फोत्त निक्लिनु, राक्षस यहाँबाट निक्लिन सकेन।
ए माथिकोमा उकालो जान सकेन।
नसकेपछि उहाँ हेर्नु, शिवको पाइला त्यहाँ पाइला फुत्त निक्लिनु भयो।
ए खोइ पाइलाहरू एकछिन यहाँ।
त्यो दुलोमा हेर्नु त,
ओहो एकछिनै दर्शकवृन्द हेर्नुहोस् है, यहाँ यो पाइलाको टोपै छ यो ल।
त्यो दुलो पाइला हो। अनि त्यहाँबाट फुत्तै उहाँ निक्लिसकेपछि शिव त शक्तिशाली निक्लिनु भयो।
ओ त्यो माथि माथि देख्दै देख्दै
राक्षस अलमल्लिएर यहाँबाट निक्लिन सकेन है।
सर यो त्यो कसरी राख्ने हो त्यो तसला?
त्यो ध्वजाहरू अब के गरिराख्नु भयो होइन, त्यहाँनिर चाहिँ पैसाको ढ्याके पैसा यसरी कसले अड्याउन सक्छ, हान्छ पनि।
जा जा जा
तपाईँले प्रकाश माथि होइन आकाशदेखि देख्नुहुन्छ प्रकाश।
भन्ने है। खै
अब अलिकति अघिकोलाई जोडे सर, अघि शिवले जुन होइन राक्षसले लखेट्दै आएपछि नि, यता देखो, राक्षसले लखेट्दै आएपछि शिव यहाँबाट, शिव अगाडि अगाडि, राक्षस पछाडि पछाडि लखेट्दै आयो।
दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यस्तो ओढार छ, यस्तो ओढार छ, बाफ्रे। परिकल्पना भन्दा यो धेरै टाढाको कुरा हो के, कसरी होला लु। ए गाँठे, यस्तो ठुलो ओढार छ, यस्तो ठुलो ओढार छ,
महादेव थानमा पार्वती गएर लुक्नुभयो।
बाफ्रे। ल यहाँ चाहिँ
यो होइन, यो त नेचुरल,
भन्ने चाहिँ ऊ रहेछ है।
यस्तो छ,
यो कटिङ गरेको छैन, के गरेको छैन, यो त
त्यो त अचम्म, यो एकदम अचम्म।
घर बनाउँदा पिल्लर चाहिन्छ नि, यहाँ पिल्लरै छैन, एउटा ढुङ्गा पनि झर्दैन।
यहाँ चाहिँ ध्यान गर्दै बस्नु हुँदो रहेछ उहाँहरू।
झर्दैन है।
शक्तिशाली छैन भने कसले पत्याउँछ ल भन्नु?
ल
नपत्याउनेले पनि यो शक्तिशाली रहेछ भनेर पत्याउँछ।
हेर्नुहोस् त,
एउटा ओडारमा त ढुङ्गा झर्छ।
बाफ्रे। अब यो के भन्ने होला, यो कसरी के हो?
गर्न आउने भक्तजनहरू आउनु भएको छ, भक्तजनहरू यहाँ
ओ my गड, तपाईँहरू एकचोटि आउनै पर्छ यो ठाउँमा, एकचोटि आउनै पर्छ।
होइन, तपाईँलाई लाग्छ जस्तो लाग्छ त बनाएको होइन यो।
हेर्नुहोस् यस्तो छ बिचरा होइन, यहाँ त एकदम यो कुनै हालतमा बनाएको होइन,
नेचुरल आफै
यो तल त सिँढीहरू चाहिँ बनाएको हो, यो माथिको यो कुनै पनि बनाएको होइन। यो
यो माथि तपाईँको जति यो चट्याङ पहाडको
यो सिडी चाहिँ बनाएको हो।
चट्टान पहाडै पहाड, सिँढी त निक्लिनलाई पछि बनाएको हो, नभए यो पहाड हेर्नु त एउटा ढुङ्गा सुङ्गा केही छैन नि,
होइन, यो राति छ तर यति शक्तिशाली
एकदम
के अरे ऊ पिलर छैन,
हुन्छ भनेर मलाई पनि थाहा छैन।
एकदम
एउटा ढुङ्गा पनि झर्दैन।
र पनि यहाँ म आएँ, म खुसी छु।
यहाँ फेरि मेला लाग्ने बेला र यहाँ जुन शिवरात्रि, रामनवमी अनि यो के के हुन्छ नि यो अब महिलाहरूको यो
हेर्नु त उधाउली अबाउली
महिलाको के तिजहरू
तिजहरू, त्यस्तो बेलामा चाहिँ यहाँ व्रत गर्दाखेरि त्यो पर महादेव थानको दुलो र यो बस्सा गुफा भनौँ न, गुफाको यता पुरै भक्तजनहरू बत्ती बालेर यहाँ 7-8 हजार, उहाँ 12-15 हजार यहीँ भित्रै बस्नुहुन्छ, रातभरि रमाइलो हुन्छ यहाँ।
यहाँ रातभरि
ए
दोहोरी हुन्छ, गाउने छ, उहिले उहिले त मारी गीत गाउने केटा र केटी, केटाले जित्यो भने केटी लाने, केटीले जित्यो भने केटा लाने पनि हुन्थ्यो।
यहाँ
यहाँ नाजी हामीले एकचोटि
यहाँ है
मलाई भिडाइदिनु, म गर्छु।
हामीले जितेको नलगेको।
हो।
बाफ्रे।
यो भनेको एउटा प्राकृतिक रूपमा होइन, एउटा चाहिँ अब चचल अब एउटा सद्युम एउटा होइन यो ठाउँबाट चाहिँ यो नेचुरल रूपमा तपाईँको कुनै पनि यो आकार हेर्दाखेरि काहीँ चाहिँ भएको छैन।
दर्शकवृन्द तपाईँलाई थाहै छ, एकदम धेरैभन्दा धेरै यहाँ विशाल छ। हेर्नुहोस् माथि सत्यताको कुराहरू, बाबा विशाल छ है ल, एकदम नेचुरल छ। हेर्नुहोस् बाफ्रे, एकदम विशाल छ, विशाल
किनभने यो तपाईँले भनेको यो हेर्नु त, यो ढुवान पनि यो अचम्म खालको
यो ढुवाङ हेर्नु न,
विशाल छ दर्शकवृन्द।
यहाँ माथि
यो सुन्नु, यो ढुवाङमा पनि पुर्याउँथेँ म, अहिले मान्छे बन्द गरेको थियो यहाँ, किनभने यहाँ मान्छे धेरै सुसाइड हान्न खोज्ने भएर माथि बन्द गरेको छ, माथि जान दिँदैन।
ए
पहिला म यो पढ्दाखेरि त्यहाँबाट हामी
माथि देखाउ त, यो यहाँले के धेरै सुसाइड पनि गरेको गर्नु खोजेको अरे यहाँले के
ल जुम गर्छु है त दर्शकवृन्दलाई हेरौँ।
मान्छेले त्यो गर्छ कि भनेर होइन, सुसाइड गर्छ कि भनेर माथिबाट त कोही मान्छे त्यस्तो भन्दा हाम फालिदिइहाल्छ नि त, त्यस्तो हुन्छ
तपाईँले यहाँ
ओहो
भनेर।
माथि देख्दै हुन्छ यो लाइट भन्नुहुन्छ, यो लाइट होइन, यो राति छ र पनि माथिको आकाशको प्रकाशहरू तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ।
बाबा ल देख्नुभयो ओढार, ल
तर यो ओढारमा कति फिट तल छौँ हामी है,
यो कति फिट चाहिँ मुनि छौँ भन्ने कुरा हामीलाई नै थाहा छैन अरे, यो कति छ होइन।
यो खोपेको पनि होइन, होइन एउटा नेचुरल
कस्तो के नेचुरल।
अब हामी यति माथि बसिरहेको छौँ, माथिबाट ढुङ्गा झरेर हाम्रो टाउकोमा लाग्छ कि भन्ने पनि छैन।
आम्मामामामा
डर छैन यहाँ।
होइन, आनन्द बसिरहेको छ, यत्रो
यहाँ
यहाँ माथि चाहिँ के छ?
यति भक्तजन हुनुहुन्छ होइन, कोही कसैको टाउकोमा ढुङ्गा झरेको छैन होला।
माथि चाहिँ के छ खास चाहिँ सर? माथि
माथि पुरै जङ्गल छ, पहाड छ होइन, त्यहाँ जान पाइन्थ्यो पहिला। म त्यहाँ माथि माथि हामी
माथि यो पहाड छ, माथि पहाड छ अरे यहाँ माथि
माथि
ऊ त्यो हेर्नु, त्यो रुखको टापुमा हामी बसिहिँड्थ्यौँ।
यहाँ माथि रुखमा
हो त्यो रुख,
त्यहाँबाट चाहिँ मान्छे अब पछि लड्ला, हाम फाल्ला, सुसाइड गर्ला भनेर त्यहाँ अहिले चाहिँ जान दिँदैन, त्यस्तो हो।
ए
न त्यहाँ पनि पुग्न सकिन्छ, त्यहाँ पुगेर तल
यहाँ त ठुलो लाइटहरू तपाईँको खतरनाक ठुलो नि
विशाल छ, विशाल रहेछ यो गुफा भन्ने चिज। ओहो यहाँ चाहिँ चप्पल फुकालेर जाने होला यता,
अलिकति खिच्दाखेरि चाहिँ अलिक पनि बेला हेर्दैन।
हुन्छ।
अब यो लाइट भन्नुहुन्छ र यो लाइट होइन, यो चाहिँ
चप्पल फुकाल्ने हो, जुत्ता फुकाल्ने कि नफुकाल्ने?
पर्न चाहिँ भन्छ तर लाउँदा हुन्छ।
अहिले राति छ दर्शकबिन, यो एकदम अचम्मको दृश्य छ।
अब कता फुकालियो,
बाफ्रे ल
एकदम शक्तिशाली खोटाङ
हामीलाई पाप नलागोस् होइन।
हो
जिल्लाको हलेसीको ठुलो चट्याङ पहाडको मुनि हामी छौँ।
अब यहाँ हेर्नुहोस् सर,
खोटाङ जिल्लाको हलेसी।
र चाहिँ यहाँ
ओहो my God, ल
sir यहाँ चाहिँ दुध माग्ने ठाउँ हो यसरी।
हजुर
यहाँ अब जुत्ता लाएर आइहाल्यौँ त्यस्तो यहाँ चाहिँ दुध माग्ने यसरी, दुध देऊ माई दुध देऊ भने कसलाई पहिला दिने यसरी,
दुध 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 दिने,
दुध माग्ने,
दुध देऊ माई दुध देऊ, हाल्यो दुध, दुध दिइहाल्यो, यस्तो गरिदियो यो, दुध देऊ माई दुध देऊ
ए दुध आयो त, दुध खै यो चाहिँ यो दुध माग्ने ठाउँ
सोचेको कुराहरू पुरा हुने।
यस्तोरी थापिरहने, यस्तो गरेर थापिरहने, आयो आयो भने यस्तो गर्ने हो।
यसो दुईवटा हातले यहाँ आयो त, यहाँ आयो खाने होइन।
सर मलाई देखाउनु न, म पनि माग्छु। खै ए उसले त खाँदछ, दुधै खानु पाएको छैन बिचरा। ल मलाई रक्षा गर्नु, मागेको कुराहरू पुरा हुन्छ। यो चाहिँ एकदम ज्ञानी मान्छेहरूले राम्रो काम गर्नेले मात्रै आउँछ होला।
एउटा फोटो क्लिप गरिदिनु न। अब यस्तो धार्मिक स्थलमा यो छ होइन, अब यो
फोटो पनि गरौँ है देबुस। त्यो ढुङ्गा चाहिँ उक्काएर लानै मिल्दैन होला है, सानो चोइटा लानु पाए पनि हुन्थ्यो यार,
यहाँ
अब त्यस्तो मिल्दैन नि,
यहाँ त मिल्दैन।
त्यो मिल्यो नि त,
सबै कानुनले त फेरि
सिस
यहाँ अहिले भर्खरै
ए ल दुध आयो, दुध आयो, दुध आयो,
एउटा फोटो खिचिदिनु त एउटा हाम्रो दुईजनाको।
हानेको छु मैले यहाँ फोटो,
दुध आयो। ल विशाल
ल हो, ल यो चाहिँ
मैले
विशाल छ
बारम्बार आउनु पाइँदैन होइन यस्तो ठाउँमा होइन, यस्तो चाहिँ यस्तो
एकदम
अरू यता
शक्तिशाली ठाउँमा हामी बारम्बार आउनु भनेको।
हो। दुध माग्नुहुन्छ होला उहाँले पनि।
छोडिदिउँ।
तपाईँ दुध माग्नुहुन्छ? तपाईँ पनि दुध। कहाँबाट आउनुभयो?
जनकपुरबाट।
जनकपुरबाट।
ए जनकपुरबाट आउनुभयो?
तपाईँ नि त कहाँबाट? जनकपुरबाट।
सल्लाहबाट हो।
ल दर्शकबिन
हामी यता
ल
यहाँ पनि हेरौँ न, दीपिका यहाँ यहाँ हेरौँ, यहाँ दर्शकवृन्द यहाँनिर हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ चाहिँ मान्छेले
ल हेर्नुहोस् है गाइसहरू। ओहो what is this? के शङ्खा जस्तो छ
बुद्धको मूर्ति,
बुद्धको मूर्ति, अनि यो त पुरानो, यो त अचम्मको छ त हो, यो त
यहाँ, दुलो दुलो पनि छ।
पहाडै पहाड, ढुङ्गै
बाबा यहाँ आउनै पर्ने छ है देबुस।
यहाँ आइसकेपछि त हामी त आउनै पर्यो। यहाँ हेर्नु न, यहाँ यो यहाँ भित्तातिर हेर्नु न, यो के हो, के हो
यो के हो, यो के हो देबुस? यो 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 के हो?
होइन हौ, यो के हो, यो के हो यो?
यो त त्रिशूल हो।
यो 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 घन्टी। यहाँ चाहिँ सबैले चाहिँ आफ्नो मनले यो सोच्ने हो क्या, मनले सोच्यो भने यहाँ सबै हाँकेको ताकेको पुरा हुन्छ होइन।
पुरा हुन्छ, पुरा हुन्छ।
मेरो
अब यसरी
हो,
मुसाको चप्पल कस्तो खान्थे।
ए होइन त्यो
कमेन्टमा आउँछ फेरि दुईजना के काने खुसी गर्छ।
ल
ल
अब यस्तो देवेशन यहाँबाट होइन, यता क्यामेरा देखाउनु त यस्तो गर्ने, यस्तो गरेर यस्तो
ढोक्ने, बाप्रे त्यो गोरुले हान्ने जस्तो भयो त।
ए त्यसो ढोक्ने,
आँटेको कुरा पुरा होस् भनेर यसरी माग्ने।
ए
ए त्यहाँ चाहिँ ढोक्ने हो। खै मैले ढोकिदिन्छु,
यहाँ पनि हो,
ल ढोकिदिया।
मैले ढोकिदिन्छु, मैले ढोक्ने ल, यस्तो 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 ढोक्ने हो।
ल श्याम सर, श्याम सर अँ रहेछ। बाफ्रे गोरु जस्तो भयो त हौ।
ल आँटेको कामना पूर्ण है। मजाले दर्शकहरूले हेरोस् हाम्रो पिन्जिरो अनलाइन टिभी भनेर म चाहिँ गरेँ।
सर मलाई त एकचोटि ल, हामीले जुत्ता लगाएर आएको छौँ, कृपया केही नहोस्। जय रक्षा रक्षा परिवारलाई धेरै धेरै ज्ञानी अरूलाई पनि सुख शान्ति सबै केही नहोस्, गरिब दुखीहरूलाई पीडितलाई भक्तलाई उद्धार होस्, धेरैभन्दा धेरै ज्ञान गुण पाओस्।
माफ पाऊँ होइन, यहाँनिर गल्ती भयो माफ पाऊँ भनेर माफी पनि माग्नु मेरो कुरा चाहिँ। अनि यता यता पनि यता नि
सुख शान्ति त छँदैछ, तर परिवार सबैलाई त्यसमा सबैलाई।
ल
ओहो हो, कति आनन्द भयो यार मैले मागेको कुरा। दर्शकवृन्द तपाईँले थाहा पाउनुभयो यहाँ यस्तो चिज छ, यस्तो चिज छ। कुनै बेला तपाईँ एकचोटि चाहिँ यहाँ आउनै पर्छ। यस्तो विशाल छ यो ओडार, कस्तो विशाल ओडार क्या। ल तपाईँ हेर्नुहोस् त, ल तपाईँले देखाइदिइसकेको छु हो कि होइन। ल यता चाहिँ उहाँहरू चाहिँ बौद्धिस्ट पनि मान्नुहुन्छ होइन, उहाँहरू आफ्नो ठाउँमा पनि मान्नुहुन्छ।
पैसा चाहिन्छ मसँग मात्र छ। अब यो चाहिँ उहाँ अड्काउने, कसले अड्काउने हो?
खै म एउटा हालिदिन्छु, म एउटा
टिपेर ल्याउनु भयो क्या
ल्याउनु
कुनमा अड्काउनु पर्ने मैले उयो ठुलो माथि देखाउनु,
यो अड्केर?
शिवको पाइलामा कसले यसरी हान्ने,
त्यो शिवको पाला। ल अड्क्यो, झऱ्यो झऱ्यो झऱ्यो। ल मैले यहाँ हान्छु, ल म यो डल्लोलाई हान्छु त्यो माथि।
ला लु झऱ्यो झऱ्यो। ल
अनि फेरि टिप्नु, भुइँमा भएपछि टिप्नु पर्छ, सक्नुहुन्छ सक्दैन।
अर्को अर्को
मनोकामना पुरा भयो।
ल मेरो सर, मेरो म खिच्छु।
मैले माफी मागेको थिएँ नि त, माफी मागेको थिएँ क्या दुलोमै मैले माफी मागेको थिएँ।
ल त्यो त्यसमा होइन सर, त्यो दुलोमा, त्यो ध्वजा भएकोमा होइन।
म होइन यस्तो अर्को पठानभित्र आएँ शक्तिशाली भनेर। यहाँ झऱ्यो, यहाँ तपाईँ पो आयो।
पक्नुहोस् फेरि एकचोटि मापौँ। यो म अलिक पुऱ्याइन क्या, हात दुखिरहेको छ तर।
होइन त्यसरी होइन, त्यो गेटो गर्नु तपाईँले झऱ्यो झऱ्यो झऱ्यो।
अरे होइन, सोचेको कुरा किन पुरा हुँदैन, किन पुरा हुँदैन?
होइन
मैले के गल्ती गरेको छु, मैले के गल्ती गरेको छु?
अड्काइदिएँ है। ल देख्यौ देवेनाले कस्तो झऱ्यो,
ल एकचोटि म होइन, मैले पुऱ्याउनै सकिनँ क्या, खै त पुऱ्याउनै सकिनँ।
त्यसरी हुँदैन।
एकचोटि म तिनचोटि भयो, अब पनि भएन भने चाहिँ हलेसीले मलाई रक्षा गर्नुभएको छैन, मैले काम गरेकोहरू फल्ट हुनसक्छ।
होइन तिनचोटि भन्दा पाइँदैन।
अब चाहिँ तर म अड्काउँछु अलिक तलबाट। ल फेरि यो अगाडि, यहाँ अगाडि।
खै म हाल्नु
होइन होइन, मै हान्नुपर्छ नि त यो, तिमीले हान्नु पाउँदैन।
हो, ए हो
अब सयचोटि हानिराख्ने हो।
त्यो
तर अब चाहिँ
देवेन्द्रले ए झऱ्यो।
यहाँ कता झऱ्यो? ओ यहाँ पैसा कहाँको यहाँ?
ए होइन, मैले पुऱ्याउनै सकेको छुइनँ क्या, किन एकछिन ल।
अब म हान्छु, तपाईँको हाल्नु
अब एकचोटि म लास्ट, अब चाहिँ लास्ट। ल जय होस् हलेसीको, मलाई रक्षा गरौँ।
मैले माथि अड्काइदिएको छु। कति टाढो छ मैले देवेन्द्रले हानेको थोरै टाढो त।
माथि
त्यहाँ मैले है दर्शकबिन फेरि पनि म अघि एउटा गरेँ, यो होइन।
मैले पनि सकिनँ, हान्छु।
ल यो कुन टिभीको हो? म टिभी टिभी आन्टी सक्दैन। ल
ल दुलोभन्दा माथि त हानेको म सकिनँ।
ल म हान्छु। ल फेरि एउटा अड्काएँ है।
अब त सक्नु न तपाईँले पनि। लो ठ्याक ठ्याक अड्कायो फेरि, ठ्याक ठ्याकै अड्कायो।
होइन होइन, मैले पुऱ्याइनँ, म एकचोटि
दुईचोटि मिस्टेक छैन, मिस्टेक छैन, मिस्टेक छैन यार।
होइन होइन, दीपिका मिसले समाएर मात्रै होला।
होइन
मलाई मेरो पनि एकचोटि समाइदिनु त, क्यामेरा समाइदिनु त।
बसेको थियो फेरि पनि झऱ्यो क्या,
ल सर एकचोटि पक्रिदिनु त,
अहिले पसेको पनि झऱ्यो।
प्रत्यक्ष बसेको थियो।
खै त म एकचोटि। ल
नहुँदो रहेछ।
मैले त दुईचोटिमा दुईचोटि होइन, एकचोटि त झुकेर बस्छ नि होइन, दुईचोटि मैले हाल्यो।
सर हेर्नु है, सर सर हेर्नु है, हेर्नु है, छैन है। ल अहिले चाहिँ इज्जत छ, इज्जत छ, भित्र भित्र
अब त छैन है, तर 12चोटि,
सालभित्र
गयो, भित्र गयो।
तर 12 चोटिमा है,
ल गाइसहरू बल्ल बल्लले भयो होइन।
12 चोटिमा।
पहिलो त म त्यहाँ पुऱ्याउनु सकिनँ नि त, उसको पो भात यति यति खान्छ र पुऱ्याउँछ त, मैले भात यति खान्छु भने कहाँबाट पुग्छ नि।
म अड्काउँछु यहाँ छ, मैले अड्काएको छैन यार।
ल हेर्नुहोस् भक्तजनहरू, किधर कहाँबाट आउनुभयो? हजुर जनकपुरबाट। पहिलोचोटि?
ए कस्तो लाग्यो यो गुफा, कस्तो लाग्यो?
राम्रो छ, धेरै राम्रो।
धेरै राम्रो छ नि। ए ल बल्ले बल्ले ल अब हामी टिकटक बनाउँछौँ दर्शकवृन्दहरू। एकदम विशाल गुफा छ, साह्रै खतरा गुफा छ है, तपाईँ आउनुपर्छ है। ल ल दिपिका मिस, ल दिपिका मिस, ल
दीपिकाको पावर देखाइदिनेछ दिपिका मिसले। हाम्रो क्यामेराम्यान
ए आधी पनि पुऱ्याइन। ओइ आमामा यता फेरि रमाइलो आमामा। अरे ल ओ कत्रो गुफा यार, विशाल गुफा, विशाल गुफा रहेछ है। लु साह्रै खतरा लाग्यो यो गुफा त। अहिलेलाई हामी छुट्छौँ, फेरि यहाँको दृश्यहरू पनि हामी देखाउँछौँ र लक्ष्मी परिवारको चाहिँ के के काम बन्यो, के के बन्दैछ त्यो पनि तपाईँलाई हामी देखाउँछौँ र अन्तिमसम्म हेर्दै गर्नुहोला। लक्ष्मीको घर हामी बनाइदिने निर्णय गरेका छौँ, लक्ष्मीको बच्चाहरू पढाइदिने निर्णय गरेका छौँ र यहाँको स्थानीयवासीहरूसँग पनि छलफल भइरहेको छ। कागजी हिसाबमा के के हुँदैछ त कार्यालयमा त्यो पनि तपाईँहरूलाई अपडेट गराउँदैछौँ भन्दै अहिले चाहिँ बिदा माग्न चाहे। ओके, टेक केयर सबैजनालाई, तपाईँको शुभ दिन, तपाईँको शुभ पल भन्दै Terhathum news HD, Terhathum news watching गर्दै गर्नुहोला, तेह्रथुम न्युजलाई सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद, बाई।
होइन त्यो।